थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदिउँ। भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ, मैले भने भने नेकपा एमालेलाई आलोचना गरेको जस्तो हुन सक्दछ, तर नेकपा एमाले पनि एउटा अग्रज पार्टी भएको नाताले नेकपा एमाले एउटा देशभक्त प्रगतिशील राष्ट्रवादीहरूको पार्टी हो। यस्ता कुराहरूमा विचार पुर्याउनै पर्ने हुन्छ। मधेसको जनतालाई किन हामीले शुद्ध पिउने पानी पुर्याउन सकेको छैनौँ? हामीले युवाहरूलाई किन उनीहरूको इच्छा अनुसार रोजगारी दिन सकिरहेका छैनौँ? यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। कुरा त धेरै हुन्छ नि यहाँ, तर कुराले त काम बन्दैन। कामै हुनु पर्यो, यथार्थमा कामहरू हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन उद्योगहरू भइरहेका छैनन्? हामी आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्र, मैले त पहिले पनि कहिलेकाहीँ भन्ने गरेको छु र यहाँ पनि म तपाईँहरूलाई भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिरहेको छ। आयातमा आधारित भन्सारमा चलिराखेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासको लागि अत्यन्तै दुःखदायी परिस्थिति हो। त्यसैले गर्दाखेरि यस्तो वैचारिक मञ्चहरूले देशको संविधानको बारेमा प्रश्न उठ्यो भने छलफल गर्नु आवश्यक हुन्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेपालको संविधान र जगजको बारेमा छलफल गर्नुहोस्। त्यस्तै गरेर तपाईँहरूले हाम्रा नवपुस्ताहरू, तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्, नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ, त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मेका हाम्रा सन्ततिहरू, शान्तिका अग्रदूत गौतम बुद्ध जस्तो व्यक्तित्व जन्मिएको हाम्रो देशका सन्ततिहरू, त्यस्तै गरेर हामीसँग के कुराको खाँचो छ? प्राकृतिक हिसाबले भन्ने हो भने हाम्रो देशमा सबै कुरा हामीले प्राप्त गरेका छौँ। स्रोतको हिसाबले हामी भरिपूर्ण छौँ, पानीको अभाव छैन, हामीलाई चाहिँ वन जङ्गलको चाहिँ वनस्पति, कुनै पनि वनस्पतिको अभाव छैन। कृषिको क्षेत्रमा जाने हो भने पनि सबै प्रकारका हामीलाई मानव सभ्यतालाई चाहिने, मानव जीवनलाई चाहिने हामी उत्पादन गर्न सक्छौँ। तर पनि अरबौँ होइन खरबौँको खरबौँको लेभलमा खाद्य वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। हो, यस्तो समाधान, राजनीति भनेको जनताको आवश्यकतालाई समाधान गर्नु नै हो। राजनीति भनेको सीमित व्यक्तिहरू पार्टीमा लागेर अनि कुनै पद ओहदा प्राप्त गर्नु हो भन्ने मैले चाहिँ त्यसरी बुझेको होइन र म त्यसरी राजनीतिमा लागेको पनि होइन। तर अहिलेसम्म पनि परिस्थिति के भयो भन्दाखेरि पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली चाहिँ निम्सरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि त्यो पद्धति ढङ्गले चलिरहेका छैनन्। त्यसैले मेरो चाहिँ यहाँहरूलाई आयोजक संस्था र यहाँ उपस्थित सबै र राज्यको चौथो अङ्गलाई पनि के छ भने हाम्रो देशको समस्याहरू कसरी समाधान गर्ने, समाधान के हो त्यसमा हामीहरू जानु पर्यो र हामीले समाधान निकाल्नु पर्यो। हामी धेरै यो परनिर्भरतामा जानु भएन, उपायहरूको खोजी हामीले हामी भित्रैबाट गर्नु पर्यो र ती कुराहरूको समाधान गरेर आज जुन ठुलो मात्रामा चाहिँ युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा मौलाउन खोजेको छ, त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो, हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो र त्यो सिद्धान्त अनुसार काम भएको भएन अहिले समीक्षा गर्ने बेला भइसकेको छ। सिद्धान्तको मर्म, भावना, मूल्य, मान्यता एकातिर छ, तर त्यो अनुसार हामीले काम गर्न सकिराखेको छ कि छैन। यो सिद्धान्तले समाजको लागि, यो सिद्धान्तले संस्कृतिको लागि, हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो संस्कृतिको लागि के भन्छ त्यो अनुसार हाम्रो नेताहरूले काम गर्नु भएको छ। त्यस्तै गरेर राष्ट्रिय अर्थनीतिको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। हामी आत्मनिर्भरता, हरेक क्षेत्रको आत्मनिर्भरतातिर किन हामी गइरहेका छैनौँ, किन जान सकिरहेका छैनौँ, यसबारेमा गम्भीर छलफल गर्नुपर्ने हो भन्ने मलाई लागेको छ। त्यही भएर मदन भण्डारीको 75औं जन्म जयन्तीको बारेमा, यस विचारको बारेमा पनि हामीले गम्भीर विमर्श गर्नुपर्छ। विचार सिद्धान्त अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यसलाई एउटा चाहिँ नि हामीले सामान्य एउटा झन्डाको रूपमा मात्रै प्रयोग गर्ने, तर यथार्थमा हामी नजाने हो भने हरेक सिद्धान्तहरू चाहिँ काम नलाग्ने निकाल्नुपर्ने स्थिति आउँछ। तर मलाई के लाग्छ भने यसको जबरजको सान्दर्भिकता अहिले पनि छ, यसको नीति अनुसार हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने हामी हाम्रो देशलाई हामी जुन ठाउँमा छौँ, होइन, हाम्रो भौगोलिक अवस्था जे छ त्यसमा हामी एकदम सुसम्पन्न भएर अगाडि हामी बढ्न सक्छौँ। हामीलाई हाम्रो देशको चाहिँ नि उत्पादन यदि हामीले धेरै गर्न सक्यौँ भने कुनै बजारको समस्या पनि छैन। 1.5-1.5 अर्ब जनसङ्ख्या भएका देशहरू हाम्रो वरिपरि छन्। त्यसो हुँदाखेरि विशेष गरेर नेपालको आर्थिक अवस्थालाई ध्यानमा राखेर हाम्रा काम कारबाहीहरू अगाडि बढुन्। राष्ट्रियताका आधारहरूमा हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि एउटा मूल पिलर खम्बा हो। यदि हाम्रो राष्ट्रिय अर्थतन्त्र मजबुत हुन सकेन भने हामीले हाम्रो राष्ट्रियतालाई मजबुत बनाउन सक्दैनौँ। त्यस्तै गरेर त्यससँग जोडिएका थुप्रै कुराहरू, थुप्रै आधारहरू छन्, त्यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई आजको यस कार्य, जुन कार्यालय हामीले उद्घाटन गरेका छौँ, यस विषयमा बढी केन्द्रित भएर खास गरेर आजको हाम्रो लक्ष्य नयाँ पुस्ताहरूतिर हामीले ध्यान दिनुपर्ने हुन्छ र नयाँ पुस्तालाई चाहिँ वैचारिक रूपले सुसङ्गठित गर्यो भने देशले अवश्य पनि राम्रो निकास पाउँछ भन्ने मलाई लागेको छ। अब मैले यो भनिरहँदा यहाँहरूलाई केही मनमा जिज्ञासा प्रश्नहरू पनि हुनसक्छ। अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लागिराखेको होला। र म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ। र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सक्यो कि सकेन, जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ। यी क्षेत्रहरूमा हामीले काम गर्न सक्यो कि सकेनौँ, समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्ने हाम्रा अग्रज दाजुभाइहरूले, दिदीबहिनीहरूले सिद्धान्त अनुसार समाजलाई डोहोऱ्याउनको लागि वैचारिक चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म पनि त्यही अनुसारै, मलाई कुनै पार्टीले कुनै जिम्मेवारी दियोस् कि नदियोस्, मलाई त्यो कुरासँग मतलब छैन। म नेकपा एमालेको सदस्य हो। त्यो नाताले मैले जुन एउटा सिद्धान्त धारण गरेको छु र सिद्धान्त मैले बुझेको छु, त्यो अनुसार मैले काम गर्ने हो। मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग रहन्छ। र यदि पार्टीहरूमा विकृति विसङ्गति फैलिएको छ भने त्यो विकृति विसङ्गतिको विरुद्धमा पनि म लडिरहन्छु। म नेपाल राष्ट्रको गौरव बढाउन, नेपाल राष्ट्रको स्वाभिमान र अस्तित्वको लागि चन्द्र सूर्य रहेसम्म हाम्रो देशको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने म मान्यता राख्ने मान्छे हो र त्यही अनुसार मेरो काम हुन्छ। म यिनै कुराहरू तपाईँहरूलाई राख्न चाहन्छु। धन्यवाद।